जब चुनाव आउँछ हाम्रा नेता र राजनीतिक दलहरूले गाउँ गाउँमा पुगेर अब काम गर्नका लागि विदेश जानु पर्दैन, देशमै काम पाइन्छ, विदेशभन्दा यहीँ धेरै पैसा कमाइन्छ भनेर आश्वासन बाँड्छन्। अनि तिनै नेताले फ्री भिजा फ्री टिकटमा विदेश पठाउँछु भनेर समेत भोट माग्छन्। पूर्व प्रधानमन्त्री माधव नेपालको यो भाषण सुनौ एकचोटि।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
अनि गएको स्थानीय तहको उपचुनावमा काङ्ग्रेस महामन्त्री गगन थापाले किर्तिपुरमा भाषण गर्दै अब 4-5 वर्षपछि काम गर्नकै लागि विदेश जानु नपर्ने र किर्तिपुरको डाँडामै बसेर लाखौं कमाउन सकिने आश्वासन दिए।
यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशले यसको अवसर ल्याएको छ। अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
भोट पाउन जहाँ जे बिक्छ त्यही बोलिदिने त नेपालका नेताहरूको बानी नै हो। के नेताहरूले भने जस्तै देशमै गरिखाने अवस्था छ त? 2 वर्ष अघि इलामका प्रेमप्रसाद आचार्यले जब संसद भवन अगाडि आफैलाई मट्टीतेल खनाएर आगो लगाए, उनको पीडा र व्यथाले ठुल्ठुला गफ लगाउने नेताहरूलाई गिज्याएको हुनुपर्छ। अब एकैछिन गएको आम चुनावमा कुन दलले के के भनेर भोट मागेका थिए त्यो हेर्ने हो। अहिले सरकारको नेतृत्व गरिरहेको एमाले आफ्नो चुनावी घोषणापत्रमा मर्यादित श्रम, सुरक्षित रोजगारीको नारा अघि सार्यो। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराइने लेख्यो। यो उसको नयाँ नारा थिएन। 2074 सालको चुनावमा पनि एमाले सबै युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने र बेरोजगार युवाहरूलाई भत्ता दिने घोषणापत्रमै लेखेको थियो। प्रतिवर्ष 3 लाख रोजगारी सिर्जना गर्ने उसको बाचा थियो। एमाले 2074 साल यता अधिकांश समय सरकारमा छ। न 5 वर्ष अघि कुनै रोजगारी सिर्जना गरियो, न त्यसपछिको समयमा नै। नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्रमै 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनायो। उसको सङ्कल्प थियो वर्षेनी 2,50,000 नयाँ रोजगारी सिर्जना। 2079 यताका 2 वर्षमा काङ्ग्रेस पटक पटक सरकारमा छ, तर काङ्ग्रेसको पहलमा देखिने गरी रोजगारी सिर्जना भएकै छैन। काङ्ग्रेसले विपन्नका लागि न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गराउने पनि भन्यो, तर यो प्रतिबद्धता कहाँ पुग्यो? अहिले काङ्ग्रेस स्वयंले सायद सम्झिँदैन। काङ्ग्रेसभन्दा एक कदम अघि बढेर माओवादीले घोषणापत्रमा लेख्यो, 5 वर्षभित्र 20 लाख युवालाई रोजगारी दिइनेछ। अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गर्ने आश्वासन पनि दियो। चुनावपछि माओवादी अध्यक्ष प्रचण्डले नै 1.5 वर्ष सत्ता चलाए। यसबीचमा नयाँ रोजगारी सृजनाको त कुरा छोडौँ, भएका रोजगारी पनि गुम्ने स्थिति आयो। वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्न थाल्यो। रुसी सेनामा नेपाली भर्ती भएको पनि प्रचण्डकै कार्यकालमा हो। चुनावभन्दा केही समय अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहेका नेपाली श्रमशक्ति र विज्ञहरूलाई पनि नेपालमा फर्काउने अनि देश विकासमा लगाउने भन्यो। चुनावपछि 2 पटक उप प्रधानमन्त्री सहित सरकारमा सहभागी पनि भयो यो पार्टी। श्रम मन्त्रालय पनि रासोपाले नै लियो, तर पनि रोजगारी सृजनामा रासोपाबाट कुनै पनि पहल भएको देखिएन। पछिल्लो तथ्याङ्क अनुसार करिब 12% नेपाली बेरोजगार छन्। जसले रोजगारी पाइरहेका छन् त्यो पनि दिगो छैन। वार्षिक जनशक्ति उत्पादनको जुन रेसियो छ, वर्षेनी कम्तीमा 7 लाख रोजगारी सृजना गरिनुपर्छ। अब प्रश्न उठ्छ, के नेपालमा रोजगारी सृजना गर्ने सम्भावना नै नभएर नेपाली युवाहरू विदेश जानु परेको हो? होइन, सम्भावना छ, मात्र खाँचो सोच र योजनाको हो। विदेशी लगानीकर्तालाई आकर्षित गर्नुपर्छ, स्वदेशी लगानीकर्ताको विश्वास जित्नुपर्छ। अहिले पनि 85% भन्दा बढी रोजगारी निजी क्षेत्रले सृजना गर्छ। रोजगारी सृजना एउटा कुरा भयो, नेपालीलाई स्वरोजगार बनाउनु, त्यसका लागि ज्ञान, सिप र दक्षता बढाइदिनु पनि सरकारको दायित्व हो।
एकातिर नेपालीहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, अर्कोतिर अहिले पनि नेपालमै करिब 8 लाख विदेशीले काम गरिरहेका छन्। के हामी विदेशी जनशक्तिलाई स्वदेशी जनशक्तिले प्रतिस्थापन गर्ने योजना बनाउन सक्दैनौँ? रोजगारी सिर्जना गर्ने कृषि, जलस्रोत, पर्यटन, निर्माण क्षेत्रलाई चलायमान र भरपर्दो बनाउन सके कामकै लागि नेपालीहरू विदेशिनु पर्ने बाध्यता अन्त्य हुन सक्छ।